सिपेजको यो बेस्ट इक्जाम्पल हो। हेलो फ्रेन्ड, आजको हाम्रो यात्रा चाहिँ चेपाङको रहेको छ। हामी चाहिँ कोहलपुरदेखि झन्डै 10 किलोमिटर पार गरिसकेपछि चिसापानी ब्यारेकमा इन्ट्री गरिसकेपछि अब अगाडिको यात्रा सुरु गर्दैछौँ। आजको यात्रा चाहिँ हाम्रो चेपाङ, बबई चेपाङको रहेछ र बबई चेपाङदेखि माथि एकदमै रमणीय वातावरणमा रहेको झरना छ भन्ने कुरा हामीले चाहिँ सुनेको। त्यो झरनासम्म पुगौँ, त्यो झरनाको माहौल के छ कसो छ बुझौँ र तपाईँहरूलाई पनि त्यहाँको लागि त्यो बाटो चाहिँ देखाउँ र त्यहाँको रमाइलो वातावरणको बारेमा अनुभव गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो भ्लग पनि तयार पार्दैछौँ। कृपया तपाईँहरू चाहिँ हामीसँगै जुट्नु होला। आजभोलि चाहिँ चिसापानी ब्यारेकमा इन्ट्री गर्दाखेरि बाघको, यसलाई 1900को मोड भन्छ है, 1900को मोड भन्छ होइन। अलि अप्ठ्यारो मोड छ, एकदमै पुरै जेरी घुमाए जस्तै घुमेछ। यहाँ चाहिँ पहिरोको पनि ऊ हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँ। पहिरो आएको हुनाले यहाँको बाटो पनि एकदमै बिग्रिएको छ। हेर्न सक्नुहुन्छ, यो बाटो चाहिँ एकदमै, अहिले त एकदम राम्रो ठिकै छ होइन, तर पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ है, एकदमै चिप्लो हुन्छ, एकदमै टर्निङ छ, पुरै जेरी घुम्या जस्तै बाटो घुम्या छ। यो मोडलाई चाहिँ 1900को मोड भन्छ। हामी देउराली पुग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देउराली चेकपोस्ट पनि छ, तपाईँको जिल्ला प्रहरी कार्यालय। यहाँबाट चाहिँ तपाईँको चाहिँ बाँके र बर्दिया पनि छुट्टिन्छ। यहाँ राष्ट्रिय राष्ट्र निक्लिन्छ, तपाईँको बर्दिया राष्ट्र निक्लिन्छ र बाँके राष्ट्र निक्लिन्छ। दुईटैको समायोग जस्तो छ यो प्लेस। यहाँ चाहिँ देउराली पोस्ट पनि छ, आर्मी पोस्ट पनि छ। देउराली एउटा धार्मिक स्थलको लागि पनि प्रख्यात रहेको छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, देउराली मन्दिर छ माथि। हामीसँग समय कम भएको हुनाले चाहिँ हामी त्यो मन्दिरमा गएर तपाईँहरूलाई मन्दिरको वातावरण र मन्दिरको विशेषताहरू बारेमा अलि जानकारी गर्न असमर्थ रह्यौँ र हामी टार्गेटमा पुग्नेछौँ। यहाँबाट तपाईँहरूले चाहिँ बबई नदीको रमणीय भ्यू हेर्न सक्नुहुन्छ। यहाँबाट देखिन्छ बबई नदी। अब अहिले चाहिँ झारपात बढी भएको हुनाले चाहिँ खासै राम्रोसँग देखिन सकेको छैन, तर यो पोइन्टबाट चाहिँ तपाईँको बबई नदीको भ्यू र डाँडा काँडाको भ्यू बहुत राम्रोसँग देख्न सक्नुहुन्छ। तपाईँ यहाँबाट सर हेर्नुहुन्छ कति डाँडा काँडाको क्या रमणीय भ्यू छ। यो चाहिँ तपाईँको देउरालीदेखि थोरै अगाडि आइसकेपछि यस्तो भ्युजको महसुस गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ हामी यहाँको बारेमा देखाउन सक्छौँ। एकदमै अग्ला अग्ला डाँडा काँडाहरू छन् है। यहाँबाट चाहिँ यसो डाँडा काँडा, त्यो डाँडा काँडाको बिचबाट बगेको बबई नदीको रमणीय भ्यूको तपाईँहरू अनुभव गर्न सक्नुहुनेछ यदि यो बाटोबाट तपाईँहरू यात्रा गर्नुभयो भने। तपाईँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ आउँदा आउँदै आइपुगेछौँ चेपाङ खोला पुल। हाम्रो चाहिँ उद्देश्य यही चेपाङसम्म पुग्ने थियो। चेपाङसम्म पुगिसकेपछि अब यो चेपाङ बस्तीभन्दा माथि डाँडामा चाहिँ रहेको जुन झरना छ, त्यो झरनाबारे विश्लेषण गर्न, त्यो झरनाबारे केही कुरा जानकारी हासिल गर्न लगायत त्यो झरनाको वरिपरिको वातावरण के कस्तो छ र त्यो झरना कति लामो कति अग्लो बाट भएको छ, त्यो झरनाहरूको बारेमा विशेष हामी चाहिँ छलफल गर्नेछौँ त्यहाँ। हेलो फ्रेन्ड, हामी चेपाङ खोला पार गरिसकेपछि अलि माथि सुर्खेत जाने रोड हुँदै अगाडि जाँदैछौँ। अब योबाट लगभग लगभग 2.5 किलोमिटर अगाडि गइसकेपछि माथि डाँडामा चाहिँ त्यो झरना रहेछ भन्ने कुरा हामी त्यहाँबाट फेरि सुन्यौँ र फेरि हामी जाँदैछौँ। तपाईँ हेर्दै हुनुहुन्छ, यो बाटो राम्रो छ, बाटोमा केही समस्या छैन, बाटो एकदमै रमाइलो बाटो छ, ग्राभेल बाटो कतै छैन। ठाउँ ठाउँमा चाहिँ अलिकता पहिरो आएर बाटो बिग्रेको मात्र हो, नत्र बाटो चाहिँ एकदम राम्रो छ। हामी चाहिँ चेपाङ खोला पार गरिसकेपछि अगाडि जाँदैछौँ। तपाईँहरू जोड्नु होला, हामीसँगै रहनु होला, अन्तिमसम्म भिडियो हेर्नु होला र हामी त्यहाँ चाहिँ पुगिसकेपछि त्यो कतिसम्मको रहेछ झरना, हामी पनि त्यो झरना बारेमा अब अभिज्ञ नै छौँ। त्यहाँ पुगिसकेपछि बल्ल थाहा हुनेछ हामीलाई पनि। सो त्यस कारणले हामीसँग जोडिरहनु होला, अन्तिमसम्म जुड्नु होला र हेरौँ के छ कस्तो छ। झरना के के नै होला भनेको त झरना हेर्नुहोस्, यहाँ चाहिँ रमाइलो छ, कलकल कलकल बग्दै गरेको झरना छ, हेर्न सक्नुहुन्छ। र यो चाहिँ सानो झरना जस्तो छ। अब यसको यो माथि माथि हामी अगाडिसम्म जानेछौँ, त्यहाँ चाहिँ अग्लो झरना छ अरे। अहिलेसम्म हामी अरेमै छौँ किनकि हामी हेरेका छैनौँ। मा पुग्न एकदमै कठिनाइ छ, देख्न सक्नुहुन्छ यहाँ चारैतिर पानी पानी छ। म तपाईँहरूलाई तर पनि त्यो माथि टपमा गएर देखाउने छु, प्रयास गर्नेछु, तपाईँहरू जुटिरहनु होला। बाटो चाहिँ एकदमै गाह्रो, बाटो नै छैन। अब ढुङ्गा ढुङ्गाबाट हामी हाम फाल्दै उफ्रिँदै कुद्दै लड्दै पक्किँदै जान लागेछौँ। अब यो यत्रो ढुङ्गा चढ्नु छ।
चढ्दैछौँ हामी। ओहो, रमाइलो छ यहाँ, रमाइलो छ, रमाइलो छ एकदमै। यो माथि माथि जाँदैछौँ हामी, चढ्नुपर्ने छ। कोहलपुरदेखि झन्डै 35 किलोमिटर सम्मको राइड पछि केटाहरू चाहिँ यहाँ नुहाउन आइपुगेछ नि। चारैतिर ढुङ्गाले घेरेर बिचमै रमाइलो गरेर बसिरहेको छन् केटाहरू।